आजको यस भिडियोमा फेरि पनि क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको क्वेसन हामी गर्न गइरहेका छौँ। यो भिडियोमा चाहिँ म क्वेसन नम्बर 7 को जेकेएल है, जेकेएल गर्छु अनि 7 नम्बरको लागि हामी यति नै भिडियो हाल्छौँ है त। यति नै हामीले 7 नम्बरको लागि यति नै प्र्याक्टिस गरेँ, यति नै गरेँ काफी हुन्छ है, योभन्दा हामीले धेरै गरेर जरुरी छैन है त। ल अब हामी हेरौँ, यो भिडियोमा चाहिँ म जेकेएल योभन्दा अगाडिको भिडियोहरू मैले सिरियली अपलोड गरिदिइसकेको छु, एकचोटि तपाईँहरूले त्यो भिडियो पनि चेक गर्नु होला है। ल अब यहाँ हेरौँ, अब हामीले जेमा के दिएको छ भने cos 5 alpha divided by cosec 8 alpha। अब कसेक अनि सेक भन्ने टर्म आयो यहाँ, कसेक अनि सेक, अनि के भनेको छ त sin 5 alpha divide by sec 8 alpha is equal to sin 13 alpha हामीले के गर्नुपर्नेछ, प्रुभ गर्नुपर्नेछ है। ल अब हामीले सबैभन्दा सुरुमा के गरौँ, टेकिङ एलएचएस भनेर लेखौँ अनि एलएचएसमा जे कुरा गिभन छ त्यही कुरा हामी यहाँ लेखौँ। मैले त्यही कुरा लेखिसकेँ। अब योभन्दा फर्दर अब हामी के गर्छौँ भने नि, अब यहाँ हेरौँ कम्पाउन्ड एङ्गलमा अब हामीले हेरौँ त, कम्पाउन्ड एङ्गलमा हामीलाई कतै कसेक अनि सेकको टर्म कतै हामीले दिएको छ, कहीँ छ हाम्रो कसेक र सेकको टर्म कहीँ छ? कहीँ पनि छैन। हाम्रो केमा छ त साइन कस टेन कट, यति चारवटामा बाहेक हाम्रो अरू केही पनि छैन। कसेक र सेकको हाम्रो के छैन, कम्पाउन्ड एङ्गलमा फर्मुला छैन। भनेपछि अब हामीले के गर्नु पर्यो, कसेक र सेक नभएपछि अब हामीले के गर्नु पर्यो, कसेक र सेकलाई राखेर काम छ त छैन। भनेपछि अब यसलाई हामीले के गर्छौँ, साइन र कसमा चेन्ज गर्छौँ, हो कि होइन? ल त्यही कुरा हामी यहाँ गरौँ है त। ल cos 5 alpha divided by 1 अनि कसेक थिटा भनेको के हो त, साइनको फर्ममा 1 by sec cosec theta, A sine theta, cosec theta भनेको 1 बाई साइन थिटा। यो फर्मुला एकदमै बेसिक फर्मुला हो, मैले अगाडिको भिडियोबाट पनि तपाईँलाई भन्दै आइरहेको छु, तपाईँले यति चाहिँ हामीले याद गर्नैपर्छ है। क्लास 8 देखि नै हामीले यो गर्दै आइरहेको हो, हामीलाई यति चाहिँ थाहा हुनैपर्छ है त। ल अब यहाँ हेरौँ, कसेक थिटा भनेको साइनको फर्ममा के रहेछ, 1 बाई साइन थिटा रहेछ। ल त्यही कुरा मैले यहाँ लेखेँ। अब थिटाको ठाउँमा के छ, 8 अल्फा छ, भनेपछि अब हामीले 1 बाई साइन 8 अल्फा लेख्न सक्छौँ। अनि sine 5 alpha divided by अनि कसेक, सेक भनेको के हो त 1 बाई कस, भनेपछि कस 8 अल्फा है। ल अब यसमा पनि हामीले रेसिप्रोकल युज गर्छौँ, यसमा पनि हामीले के गर्छौँ, रेसिप्रोकल युज गर्छौँ। अब रेसिप्रोकल भनेको कसरी युज गर्ने के हो भन्ने कुरा थाहा छैन भने क्लास 9 को रेसियो एन्ड प्रोपोर्सन भन्ने च्याप्टरमा हेर्नु, मजाले क्लियरली बुझिन्छ है त। ल यहाँ प्रत्येक अब अगाडिको कुराहरू पनि एकदम एक्सप्लेन गर्न थाल्यो भने गन्जा गोल हुन्छ, बुझिँदै बुझिँदैन क्या। अब यो यस्तो यस्तो सानो सानो कन्सेप्टहरू त हामीले अगाडिकै क्लासहरूबाट पढेर आइसकेका छौँ, क्लियर भएर आइसकेका छौँ, त्यही भएर हामीले यो सानो सानो स्टेपहरू स्किप गर्नुपर्ने हुन्छ है त। किनभने प्रत्येक स्टेपमा प्रत्येक कुराहरू एक्सप्लेन गर्न थाल्यो भने त्यो पढ्नेलाई पनि मजा हुँदैन, धेरै लामो हुन्छ, पढाउनेलाई पनि मजा हुँदैन है त। ल अलिकति मेहनत चाहिँ गर्नै पर्छ है। ल अब यहाँ हेरौँ, अब यसको रेसिप्रोकल गर्दा के हुन्छ, यो साइन 8 अल्फा र कस अल्फा के हुन्छ, मल्टिप्लाई फर्ममा हुन्छ, into sine 8 alpha plus अनि sine 5 alpha into cos 8 alpha। अब यसलाई हामी के गरौँ, साइनलाई अगाडि कसलाई अगाडि राखौँ, किनभने फर्मुलामा मिलाउनु है। किनभने यहाँ हेरौँ है, यहाँ साइन कस छ, साइन कस छ भनेपछि साइन कस साइन कस भनेको हाम्रो केमा आउँछ, साइनको फर्ममा मात्रै आउँछ, कसमा आउँदैन। कसमा हाम्रो cos cos sine sine, cos cos sine sine यसरी छुट्टै छुट्टै आउँछ। तर यसरी साइन कस साइन कस यसरी मिक्स भएर चाहिँ केमा आउँछ, साइनमा आउँछ। अब हामीले अलिकति भए पनि के कुरा गेस गर्न सक्छौँ, यो पक्कै पनि साइनको कम्पाउन्ड एङ्गलको फर्मुला हो भन्ने कुरा हामीलाई थाहा भइसक्यो। त्यो कुरा चाहिँ हामी के गर्छौँ, गेस गर्न सक्छौँ। अनि साइन ए प्लस बीको हो कि साइन ए माइनस बीको हो भनेर पनि हामीले भन्न सक्छौँ। कसरी, किनभने यहाँनिर के छ, प्लस छ, भनेपछि यो बिचको साइन हेरेर पनि हामी के भन्न सक्छौँ, यो साइन ए माइनस बीको हो कि साइन ए प्लस बीको हो, हामी मजासँगले भन्न सक्छौँ है। ल अब हामीले एकचोटि यसलाई के गरौँ, फर्मुलाको फर्ममा यसलाई एरेन्ज गरौँ, किनभने साइन हाम्रो अगाडि हुन्छ, साइन ए भए जस्तै साइन 8 अल्फा अनि कस बी भए जस्तै कस 5 अल्फा प्लस अब कस ए भए जस्तै कस 8 अल्फा अनि साइन बी भए जस्तै साइन बी अल्फा। भनेपछि अब हामीले के युज गर्न पायौँ, साइन ए प्लस बी लेखे जस्तै sine 8 alpha plus sine 5 alpha हो कि होइन? ल अब 8 अल्फा प्लस 5 अल्फा भनेको कति हो त, 13 अल्फा। ल साइन 13 अल्फा चाहिँ हाम्रो के आयो त, आरएचएसको टर्म आइसक्यो। भनेपछि अब हामीले के भन्न मिल्यो, आरएचएस प्रुफ भनेर भन्न मिल्यो है त। ल।
ल, अब हामी यसै गरी जान्छौँ क्वेसन नम्बर के तर्फ है। अब क्वेसन नम्बर केमा हामीलाई के भनेको छ त? Cot two theta plus sine theta is equal to cosec two theta चाहिँ हामीलाई के गर्न भनेको छ? हामीलाई प्रुभ गर्न भनेको छ है त। ल, अब हामी के गरौँ? सुरुमा यसको एलएचएस टर्मलाई हामी लेखौँ है त। ल, केमा हामीलाई दिएको एलएचएस मैले यहाँ लेखिसकेँ है त। अब हामीले के प्रुभ गरौँ भनेको छ त? के नम्बरमा कसेक टु थिटा चाहिँ हामीलाई प्रुभ गर्न भनेर भनेको छ है। ल, अब हामीले यसलाई के गर्न सक्छौँ त? यसलाई हामीले के गर्न सक्छौँ? कस र साइनमा हामीले चेन्ज गर्न सक्छौँ। ल है त। ल, अब कट टु थिटा भनेको कति हो त? कस टु थिटा अनि साइन टु थिटा प्लस अनि टेन थिटा भनेको कति हो त? Sine theta into cos theta है। ल, अब हामीले यसमा क्रस मल्टिप्लाई गऱ्यो भने के हुन्छ? यसले यसलाई मल्टिप्लाई गऱ्यो भने cos two theta into cos theta plus अब यसले यसलाई मल्टिप्लाई गर्दा के हुन्छ त? Sine two theta into sine theta अनि divided by sine two theta into cos theta is equal to, अब यहाँ हेरौँ, अब यो के जस्तो भयो? माथिको कस कस साइन साइन भनेपछि कस कस साइन साइन हाम्रो छुट्टिएर आयो भनेपछि अब हामीले के भन्न सक्छौँ? यो पक्कै पनि कसको कम्पाउन्ड एङ्गलको फर्मुला हुनुपर्छ, किनभने कसमा के छ? कसमा cos cos sine sine, cos cos sine sine। अब यो ए माइनस बीको हो कि ए प्लस बीको हो, हामीले कसरी भन्न सक्छौँ? कसमा हाम्रो जहिले पनि के हुन्छ? अपोजिट हुन्छ। भनेपछि यो अब हामीले के लेख्न सक्छौँ? यसलाई हामीले कस ए माइनस बी जसरी हामीले यसरी लेख्न सक्छौँ। ए को ठाउँमा टु थिटा छ अनि बीको ठाउँमा थिटा छ, त्यही भएर कस ए माइनस बी भयो जस्तै cos two theta minus theta भयो। अनि रिमेनिङ हाम्रो के छ? Sine two theta into cos theta divided by two theta minus theta भनेको cos theta divided by sine two theta into cos theta भनेको कस थिटा। अनि यो कस थिटा यो कस थिटा क्यान्सल भएर हाम्रो के रहने भयो त? One divided by sine two theta। अब यसलाई यतापट्टि गरौँ। अनि वान बाई साइन भनेको के हो फेरि? One by sine, one by sine theta भनेको के हो त? कसेक थिटा हो कि होइन? हामीले आफ्नो निड अनुसार हामीले चेन्ज गर्न सक्छौँ। कसेक टु थिटा हामीले के प्रुभ गरौँ भनेर भनेको थियो? हामीले कसेक टु थिटा नै प्रुभ गरौँ भनेको थियो। हामीले त्यो कुरा प्रुभ गरिसक्यौँ। भनेपछि अब हामीले के भन्न पायो त? आरएचएस प्रुफ भनेर भन्न पाइयो है। यो के नम्बरमा हामीले खासै त्यस्तो केही पनि गरेका छैनौँ। जस्ट हामीले के गर्यौँ? कटलाई कस साइनमा चेन्ज गऱ्यौँ अनि टेनलाई साइन कसमा चेन्ज गऱ्यौँ, यति मात्रै हो। अनि हामीले के गर्यो त? जस्ट सिम्प्लिफिकेसन गरेको। अनि हामीले सिम्प्लिफिकेसन गर्दा के भयो त? हाम्रो यति यो न्युमिनेटर टर्म कस ए माइनस बीको फर्ममा गयो है। अनि तलपट्टि हाम्रो के भयो त? Sine two theta into cot theta cos theta हाम्रो रिमेनिङ भयो, त्यही कुरा मैले लेखेँ। अनि यसलाई सिम्प्लिफाई गर्दाखेरि कस थिटा आउँछ। अनि cos theta cos theta cancel भएर one by sine two theta हुन्छ। अनि वान बाई साइन टु theta भनेको कसेक टु थिटा हो। अनि हामीले यसरी नै के गर्न सक्छौँ? आरएचएस प्रुफ भनेर भन्न सक्छौँ। अब हामी त्यसै गरी जाउँ क्वेसन नम्बर एलतर्फ है त। अब क्वेसन नम्बर एल चाहिँ म तपाईँहरूलाई गरेर बुझाइदिन्छु है। सुरुमा गर्छु अनि बुझाइदिन्छु है त। त्यसै गरी मैले एल नम्बरको चाहिँ मैले सल्भ गरिदिइसकेको छु। एकचोटि म तपाईँहरूलाई यो कसरी भयो, कसरी आयो, यो टर्म्सहरू कसरी प्रुभ गरेँ, म त्यो कुरा म तपाईँहरूलाई सरसर्ती बुझाइदिन्छु है त। ल, अब यहाँ हेरौँ। अब हामीलाई के भनेको थियो भने कस ए प्लस कस बीको square plus sine A minus sine बीको square is equal to हामीलाई two plus two cos A plus B भनेर हामीले प्रुभ गर्न भनेर भनेको थियो है त। अब मैले सबैभन्दा सुरुमा के गरेँ? एलएचएसलाई लिएँ। टेकिङ एलएचएस भने अनि एलएचएसमा जे कुरा गिभन छ त्यही कुरा मैले यहाँ लेखेँ। अनि अब त्यस पछाडि मैले के युज गरेँ भने यो टर्म हेरौँ त, यो यहाँनिर कतिवटा दुईवटा टर्म छ नि त। यो एउटा टर्म्स भयो, यो एउटा टर्म्स भयो। अब यो टर्म्सलाई हेऱ्यो भने के जस्तो छ यो? ए प्लस बीको होल स्क्वायर के, ए प्लस बीको होल स्क्वायर। यसको फर्मुला के हो त? हामीलाई थाहा नै छ, A square plus two AB plus B square हो कि होइन? अनि यो सेकेन्ड टर्म चाहिँ हाम्रो के जस्तो छ त? ए माइनस बीको होल स्क्वायर जस्तो छ। अनि A square minus two AB plus B square भनेर हामीलाई यसको फर्मुला हो भन्ने कुरा हामीलाई पनि थाहा छ। भनेपछि मैले के गरेँ? यो पहिलो टर्ममा यो फर्मुला युज गरेँ माथिको, अनि यो दोस्रो टर्ममा यो तलको यो सेकेन्डको फर्मुला मैले युज गरेँ। अनि यो फर्मुलाहरू मैले यो इन्डिभिजुअल फर्मुला यो दुइटैमा मैले युज गर्दाखेरि के आयो त? फर्स्ट टर्मबाट के आयो? Cos square A plus two cos A into cos B plus cos square B प्लस, अनि यसमा मैले फेरि यो फर्मुला युज गर्दा के आयो? Sine square A minus two sine A into sine B plus sine square B आयो है त। अनि मैले यो स्टेपबाट यो स्टेप आउँदा के गरेँ भने यो साइन स्क्वायर ए र कस स्क्वायर एलाई मैले एक ठाउँ राखेँ, sine square A plus cos square A है। अनि फेरि साइन स्क्वायर बी र यो कस स्क्वायर बीलाई फेरि मैले यहाँ एरेन्ज गरेर नजिक नजिक एक ठाउँ राखेँ है त। किनभने हामीलाई थाहा छ sine square theta plus cos square theta भनेको के हो त? वान हो भन्ने कुरा हामीलाई थाहा छ। त्यही भएर मैले के गरेँ, यो एङ्गल सेम सेम भएको कुरालाई मैले यसरी एरेन्ज गरेर राखेँ। अनि त्यस पछाडि यो two into cos A into cos B, two into cos A into cos B अनि minus two into sine A into sine B minus two sine A into sine B मैले यहाँनिर लेखेँ है त। ल अब हामीलाई थाहा नै छ formula, sine square A plus cos square A भनेको वान हो, यहाँ वान लेखेँ। अनि sine square B plus cos square B भनेको पनि वानै हो, मैले यहाँ वान लेखिसकेँ है त। अनि यो टर्म्स र यो टर्म्सबाट हाम्रो के छ? टू कमन छ। मैले के गरेँ, यो दुईवटा टर्म्सबाट टू कमन तानेँ अनि हाम्रो रिमेनिङ भित्र के भयो त? Cos A into cos B minus sine A into sine B हो कि होइन? ल अब यो फर्मुला, यो त फेरि हाम्रो के भयो त? फर्मुलामा चेन्ज भयो कि भएन है? हो कि होइन त? यति टर्म्स हाम्रो के भयो त? फेरि फर्मुलामा चेन्ज भयो। यो के को फर्मुला हो? कस ए प्लस बीको, हामीलाई यहाँ थाहा छँदैछ। भनेपछि मैले यसको ठाउँमा के लेखेँ त है? कस ए प्लस बी। भनेपछि हाम्रो के भयो त? Two plus two cos A plus B is equal to RHS proof. यही कुरा हामीले के भनेको थियो? प्रुफ गर्न भनेको थियो, हामीले यही कुरा निकालिसक्यौँ है त। ल यो भिडियोमा यति नै। यदि कुनै पनि स्टेपमा कन्फ्युजन भयो मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु है त। तपाईँहरूको कन्फ्युजन हटाउने प्रयास चाहिँ गर्नेछु, राम्रोसँग प्र्याक्टिस गर्नुहोला है त। योभन्दा पछिको भिडियोमा चाहिँ अब म क्वेसन नम्बर 8बाट स्टार्ट गर्छु है। क्वेसन नम्बर 8को एबिसी म लिएर आउँछु। त्यतिन्जेलसम्मलाई गुड बाई है त।